म त यार उठ्दाखेरि नि, उठ्दाखेरि पृथ्वी दुर्गा प्रसाईले जहाँ टेको नि त्यहाँ दुर्गा प्रसाई जहाँ खडे होता है दुर्गा प्रसाई वहीँ से लाइन सुरु होता है भन्छ नि। दुर्गा प्रसाईलाई चलाउन सक्ने नि मुटु भएको मान्छे जन्मेको छैन। 20,000 भए पनि तलब बढ्ने कुरो हुँदैछ। तपाईँहरूको लागि म लडिदिनुपर्छ, मलाई लगेर थुनेको थुने गर्नुहुन्छ। र जेलमा 14 वर्ष बसेको भन्छ नि त अहिलेको प्रधानमन्त्री। के बनायो जेल? जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ। त्यो पनि दिपक छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ।
मतलब मानिस बस्न योग्य छैन,
अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्दै, एक्सर्साइज गर्ने सामानहरू हाल्दै अब फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च
अब फेरि भोलि जानुपर्छ त्यहाँ।
ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेन्द्रको पैसा खायो, त्यसका हजुरबाबुले बनाइदिएको देश हो।
आङ्काजीले तपाईँमाथि आरोप
त्यो छ नि, त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको? तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे हेर। सन्तोष के थरी आइफोन बनाउने मान्छे नेपाली इन्जिनियर।
नेपाली इन्जिनियर,
तर नाम कतै सुनिँदैन,
तर नाम कतै सुनिँदैन।
अब कहाँ सुनिन्छ त? स्टेभ जब्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ।
चान्स पायो कि नेपालीले गर्छ।
खेल्नु न, फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने, खेल्नु त कुस्ती, काटा काट, तरबार हाना खेल्नु त, बन्दुक हाना पनि खेल्नु त, एक्लै काफी। गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन त अस्ति। यिनलाई नाङ्गै बनाएर खेदिएको थियो नि, जेनजीले नाङ्गै बनाएर खेदिएको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या। मैले पास गरेको म भन्नु अलिकति, म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो, मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टु आउँदैन मलाई, खैनी खानुदेखि पढ्तिर केही आउँदैन थियो त्यतिखेर। कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि त्यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि।
ए दुर्गे, मेरो जुत्तै 50,000 छ मलाई।
लौड़े 80,000 के शूज है, 80,000।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरू मणिपुर जाऊ, तिमीहरू यो राजनीति गर्ने नेपालका कम्युनिस्ट काङ्ग्रेसहरू जति पनि छन् नि नेताहरू, तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई। पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला। मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछ। म अस्ति यो पोखरामा हवाईजहाज खस्यो नि, त्यहाँबाट म भद्रपुर हिँडेको बेलुका। अब यो सबैलाई टेन्सन छ। मैले गएर पाइलटलाई सोधेँ क्या, तपाईँहरूलाई ब्याङ्क स्याङ्कको ऋण सिनले टर्चर छ कि छैन?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मैले भने त रोल्पाको मास्टर आएर अर्थमन्त्री बनिएको छ, डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ प्रधानमन्त्री बनिएको छ। हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछ हौ। देशको पुलिस काङ्ग्रेस, एनजिओ, आइएनजिओ, सामुदायिक वन जहाँ जहाँ स्रोत छ नि सबै एमाले कब्जा गरेको छ।
भाई आपका नॉलेज तो कमाल का है भाई।
लघुवित्त अनि सै पनि एमाले मै पनि एमाले भनेर यसरी केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुफ बनायो क्या मान्छेलाई। अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्तुमसँग राम्रो छ त।
कटारको राजासँग राम्रो छ।
तपाईँको व्यक्तिगत सम्बन्ध हो?
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा। केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल। सबै गरेँ। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नु।
बात त सही है।
दुर्गा प्रसाईजीको चाइनिज नाम लोनली खा, लोनली खा नतिर धम्क्या।
मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा। टोपी मिलाऊ है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ। चोरलाई चोर भन्नुपर्छ, डाकालाई डाका भन्नुपर्छ।
म चोर हो?
तपाईँले आफै भन्नुहुँदैछ त अहिले, तपाईँले आफै भन्नुहुँदैछ त अहिले। अनि यहाँ मलाई के भने थाहा छ? दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई देखियो बिग्रियो।
मेरो खराब बानी छ, मेरो खराब।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ, म
Oh no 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 oh no no हा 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 oh no no.
महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
दुर्गे हेर, अपराध गरेपछि यसरी फरार भएको, भाग्दिनु भन्ने मुला बेपत्ता हेर।
खत्तम। राम्रो काम गर्ने हो बियर खाने, खान मन लाग्छ। चोर्ने होइन, डाका गर्ने होइन, भ्रष्ट गर्ने होइन, देशको सम्पत्ति लुट्ने होइन। मलाई त्यहाँ जेलमा पनि एउटा चाहिँ छुट्टै नेपाल रहेछ, एउटा युनिभर्सिटी जस्तो रहेछ होइन। त्यहाँ जेलमा भएका साथीहरू आज मलाई छोड्दाखेरि रुनुभयो र जेलमा मैले के अनुभव गरेँ भनेदेखि जेल जानु पनि पर्ने रहेछ म जस्तो मान्छे। गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी एकीकरण गर्दैछ। जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। अहिले मैले सुनेको बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे।
अबे तू थोड़ा सा बहन का लोड़ा है क्या?
सर यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्रा कुर्ची पठाएको छ त। यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि। होइन यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति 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 गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। यो नेपालमा सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ, फेरि पोखराको मेयरको नाम नि। यो मेयरको नाम सुन्दाखेरि मलाई एउटा कथाको याद आयो, भनौँ कि नभनौँ हो, फेरि टाइम लाग्छ। केपी ओलीको दम हेरौँ, सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। साराका सारा मान्छे बेकुफ बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको। म पनि जमिनदारकै ज्वाइँ हुँ यार। चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो, तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन। यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु।
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो, के छ यसमा चाहिँ?
दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ।
वाहियात कुरा नगर।
त्यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या। ए सर नमस्ते।
नमस्ते, आराम?
आराम छु।
एकछिन हामीसँग जानुपर्ने भयो।
कहाँ?
साइबर
के छ साइबर?
उहाँहरू यत्रो बिना पुलिस आएको।
आम्मामामा, यो त एउटा आतङ्ककारीलाई समातेर यसो गरेर पुलिसले राखेर ल हेर्नुहोस् घरमा।
कत्रो बिना पुलिस आएको।
घरमा हेर्नु, आम्मामामा। यो त
नेपालमा पुलिस चाहिँ धेर भएछन् क्या?
नेपालमा पुलिस चाहिँ धेर भएछन् क्या?
अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान। अनि तपाईँहरू काम चुनाव गराउने, चुनावमा जाने किन यहाँ आएको? अब यो हेर्नुहोस्, म दबाई खानुपर्छ यति 11 किसिमको। अब मलाई त्यहाँ लगेर तपाईँले कहाँ राख्ने? कसुर चाहिँ मैले के गरेँ? यहाँ सुन्नु, कसुर चाहिँ मैले के गरेँ? अस्तिको दिन सर्वोच्चले छोड्यो।
अस्तिको दिन सर्वोच्चले छोड्यो।
यसो बसौँ न यहाँ।
होइन, ठिक छ, अहिले
चिया त खान पाइन्छ होला नि, चिया औषधि
होइन, खान पाइन्छ त्यहाँ नुहाउनु अघि छोडिदिएछ।
होइन, नुहाउने, चिया खाने, टोइलेट गर्ने भनेको मानवताभित्र पर्छ नि, ज्यानमारालाई पनि पर्छ नि।
1.5 घन्टा जति भइसक्यो।
1.5 घन्टा जति भइसक्यो।
चुनावको बेला यतिखेर यस्तो समयमा तपाईँलाई 1 घन्टा यत्रो प्रहरीले टाइम दिनु।
अरू कार्यक्रमहरू छ क्या?
प्रहरी नै धेरै रहेछन्, दुनियाँभरको प्रहरी रहेछन् नेपालमा। अनि त्यहाँबाट कुरा बुझ्नुभयो?
जाँदै अब
फर्किने चिया खान्छु। अब मेरो समस्या चाहिँ तपाईँले बुझ्नु भएको छ नि, मैले हिरासतमा त्यो बनाउने ठाउँमा बस्न मिल्दैन, मलाई खुल्ला छोडिदिनु पर्यो। हेर्नुहोस् पुलिस कति आएका छन् त्यो। भरको पुलिस चाहिँ यहीँ खडा गरेर छ। गाउँमा चुनाव गर्न जानु नि हौ, डिएसपी साहब। यो भयभरको पुलिस यहाँ हालेर के गरेको?
चुनावै गर्नको लागि
यो राखेर अहिले वकिल साहबलाई दिनु। अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्को बेलामा। मलाई देख्दा पुलिस पनि लजाउन थाले आजदेखि, अस्तिको दिनदेखि पुलिसलाई देख्दा म पनि लजाउन थालेँ।